स्वागत छ सम्पूर्णमा साथीहरू। आइपिओ र एफपिओका ताजा अपडेट साथै भ्याकेन्सीका नयाँ नयाँ अपडेटहरू ल्याउने क्रममा आज फेरि म तपाईँहरूको अगाडि
विन नेपाल लघुवित्तीय वित्तीय संस्था लिमिटेडले खोलाएको भ्याकेन्सीको सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरूलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला साथीहरू, र भिडियोलाई एक लाइक गरी यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ भ्याकेन्सीका ताजा ताजा अपडेटहरू तपाईँहरूको अगाडि ल्याउनेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, जुन कि प्रथम पटक प्रकाशित मिति भने 2082 भदौ 9 गते प्रकाशन भएको थियो। म यो पढेर सुनाइदिन्छु। विन नेपाल लघुवित्तीय वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त बागमती प्रदेश स्तरीय कार्यक्षेत्र भएको वित्तीय संस्था हो। यस वित्तीय संस्थाको लागि तपसिल अनुसारका रिक्त पदमा मेहनती, इमान्दार र लघुवित्त क्षेत्रमा कार्य गर्न इच्छुक कर्मचारीहरूको आवश्यकता भएकोले खुला प्रतिस्पर्धाबाट पदपूर्तिका लागि योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। इच्छुक आवेदकले स्पष्ट रूपमा विज्ञापन नम्बर, पद, उमेर, ठेगाना, सम्बन्धित पदका लागि तोकेको शैक्षिक योग्यता, अनुभव लगायतका विवरणहरू उल्लेख गरिएको बायोडाटा सहितको हस्तलिखित आवेदन सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र vacancy.winnepal@gmail मा इमेल मार्फत वा यस संस्थाको केन्द्रीय कार्यालयमा पेश गर्न सकिनेछ। छोटो सूचीमा परेका आवेदकहरूलाई टेलिफोन वा इमेल मार्फत जानकारी गराइनेछ भनेर उल्लेख गरिएको छ। कम्पनीले 9 गते भदौ 9 गते सूचना प्रकाशित गरेको थियो भ्याकेन्सी नोटिस, र 9 गतेदेखि 15 दिनभित्र यस आफ्नो बायोडाटा यहाँ यो जिमेलमा पठाउनु पर्ने रहेछ साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ जिमेल एड्रेस दिइरहेको छ। जिमेल एड्रेस नोट डाउन गर्नुहोला साथीहरू। र तल तफसिलमा हामी हेर्न सक्नेछौँ क्रम सङ्ख्या 1 मा विज्ञापन नम्बर 1 82 83 को लागि विभाग वा पदको लागि अनुगमन अधिकृत र कनिष्ठ अधिकृत वा सुपरभाइजरको लागि यहाँ खुला गरिएको हो। श्रेणी अधिकृत वा सहायक सङ्ख्या 2 जनाको लागि यहाँ आवेदन माग गरेको छ। न्यूनतम शैक्षिक योग्यता तथा अनुभवको बारेमा भन्नुपर्दाखेरि अधिकृत तहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण गरी कम्तीमा 2 वर्ष लघुवित्तीय वित्तीय संस्थामा जिम्मेवार पदमा रही कार्य अनुभव भएको तथा सहायक तहका लागि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 3 वर्ष सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको हुनुपर्नेछ साथीहरू। यहाँ के भनिएको छ भने अधिकृत तहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह ब्याचलर्स डिग्री गरेको हुनुपर्नेछ कुनै मान्यता प्राप्त शैक्षिक संस्थाबाट वा सो सरह उत्तीर्ण गरी कम्तीमा कि त स्नातक तह वा सो सरह कुनै पनि फ्याकल्टीमा तपाईँहरू 2 वर्ष लघुवित्तीय वित्तीय संस्थामा जिम्मेवार पदमा कार्य अनुभव भएको माग गरिएको छ साथीहरू। र पदमा रही कार्य अनुभव भएको तथा सहायक तहका लागि र सहायक तहका लागि भने प्रवीणता प्रमाणपत्र जसलाई हामी +2 भन्छौँ, +2 पास गरेको र 3 वर्ष सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको एक्सपिरियन्स 3 वर्ष एक्सपिरियन्स माग गरिएको छ साथीहरू। र थप अनुभव तथा प्राथमिकताको बारेमा बुझ्नु पर्दाखेरि कम्प्युटरमा दक्ष साथै कर्जा अनुगमन वा आलेप विभाग वा केन्द्रीय कार्यालयमा रही कार्य गरेको 2 पाङ्ग्रे सवारी साधन भएको तथा उक्त कार्यका लागि आवश्यक सिप तथा ज्ञान भएको आवेदकहरूलाई प्राथमिकता दिइनेछ साथीहरू। कम्प्युटरमा दक्ष भएको र टु व्हिलर्सको लाइसेन्स भएकाहरूलाई र उक्त कार्यका लागि आवश्यक सिप यदि तपाईँहरूलाई एक्सपिरियन्स छ भने तपाईँहरूलाई प्राथमिकता दिइनेछ। यसको यो भनेको अब यो चाहिँ नचाहिँदा नहुँदा पनि भयो, तर छ भने बढी प्रायोरिटी दिइनेछ भनेर उल्लेख गरिएको छ। र अर्को विज्ञापन नम्बर 2 82 83 को लागि हेर्ने हो भने शाखा प्रबन्धक, सुपरभाइजर वा वरिष्ठ सहायक वा सहायक र श्रेणी सहायक हो। सङ्ख्या केही सङ्ख्यामा माग गरिएको छ। र न्यूनतम शैक्षिक योग्यता तथा अनुभवको बारेमा भन्नुपर्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो संस्थामा जिम्मेवार पदमा रही कार्य अनुभव भएको तथा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 3 वर्ष सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको माग गरिएको छ साथीहरू। 2 वर्ष लघुवित्त क्षेत्रमा काम गरेको हुनुपर्नेछ वा प्रवीणता प्रमाणपत्र +2 पास गरेको।
आवेदकहरूका लागि भने 3 वर्ष सम्बन्धित क्षेत्रमा कार्य अनुभव भएको माग गरिएको छ साथीहरू। र थप अनुभव तथा प्राथमिकता को बारेमा भन्नुपर्दाखेरि यसमा पनि कम्प्युटरमा दक्ष साथै मोटरसाइकल ड्राइभिङ लाइसेन्स भएको, वित्तीय संस्थामा शाखा प्रमुखको रूपमा कार्य गरेको अनुभव भएको तथा काठमाडौँ उपत्यका र उपत्यका नजिकका जिल्लामा रही कार्य गरेका तथा स्थानीय क्षेत्रमा आवेदकहरूलाई प्राथमिकता दिनेछ। यसमा पनि टु व्हिलर लाइसेन्स र स्थानीयलाई प्राथमिकता दिनेछ भनेर उल्लेख गरिएको छ साथीहरू। र विज्ञापन नम्बर 3, विज्ञापन नम्बर क्रम सङ्ख्या 3 र विज्ञापन नम्बर यहाँ 4 उल्लेख गरेको छ। 3 हुनुपर्ने थियो होला। 4 82 83 कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि हेर्न सक्नेछ हामीहरू पदको लागि र सहायक हो र केही सङ्ख्यामा माग गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई तथा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यहाँ एसई पास गरेकोलाई, एसई वा एसएलसी पास गरेकोलाई पनि यहाँ चाहिँ मौका दिएको छ। तपाईँहरू यदि एसएलसी र एसई मात्र पास गर्नुभएको छ भने पनि यसमा यो पदको लागि कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि भने तपाईँहरू यहाँ आवेदन दिन सक्नुहुनेछ। यसमा थप योग्यताको बारेमा भन्नुपर्दाखेरि पहाडी तथा ग्रामीण क्षेत्रमा गई कार्य गर्न सक्ने मोटरसाइकल लाइसेन्स भएका तथा स्थानीय क्षेत्रका आवेदकहरूलाई प्राथमिकता दिइनेछ। पहाडी क्षेत्रमा वा ग्रामीण क्षेत्रमा गए पर्ने र मोटरसाइकल लाइसेन्स चाहिँ अनिवार्य रहेको यहाँ दिएको छ। र यदि स्थानीय क्षेत्रमा स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि उहाँहरूलाई पनि प्राथमिकता दिनेछ भनेर उल्लेख गरिएको छ। अब तल यहाँ उमेरको हदको बारेमा भन्नुपर्दाखेरि दरखास्त पेश गर्ने अन्तिम मिति जम्मा अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने छ। तर महिला आवेदकको हकमा माथिल्लो उमेर हदमा भने 5 वर्ष थप हुनेछ। तलब तथा अन्य सेवा सुविधाहरूको बारेमा भन्नुपर्दाखेरि वित्तीय संस्था नियमअनुसार हुनेछ। परीक्षाको किसिम हितपूर्वक प्राप्त दरखास्त मध्येबाट छोटो सूची सर्ट लिस्टेडमा परेका उम्मेदवारहरूलाई मात्र प्रस्तुतिकरण वा अन्तर्वार्ताको लागि बोलाइनेछ। विज्ञापन नम्बर 1 का लागि प्रस्तुतिकरण कार्य र अन्तर्वार्ता, विज्ञापन नम्बर 2 र 3 का लागि अन्तर्वार्ता हुनेछ। कार्य गर्नुपर्ने स्थान वित्तीय संस्थाले तोकिएको बमोजिम हुनेछ। छोटो सूचीमा प्रकाशन वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा प्रकाशन गरिनेछ। वित्तीय संस्थाले कुनै कारण जनाई वा नजनाई विज्ञापन आंशिक वा सम्पूर्ण रद्द गर्ने, आवेदन स्वीकार अस्वीकार गर्ने तथा कम्पनीको छनौट सम्बन्धी सम्पूर्ण अधिकार यसै वित्तीय संस्थामा निहित रहनेछ। नोटमा हेर्नु पर्दाखेरि आवेदकले आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्ति रेफरेन्स पर्सनको सम्पर्क नम्बर, इमेल ठेगाना उपलब्ध गराउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। साथीहरू, यी थियो बिन नेपाल लघुवित्तीय वित्तीय संस्था लिमिटेडले खोलाएको भ्याकेन्सीको सम्पूर्ण अपडेटहरू। यदि तपाईँहरूलाई कुनै यसमा जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरेर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्न नबिर्सिनु होला साथीहरू, र साथै रहेको बेल बटनलाई पनि टच गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तो नयाँ नयाँ आइपिओ र एफपिओका र साथै भ्याकेन्सीका ताजा ताजा अपडेटहरू तपाईँहरूको अगाडि ल्याउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।